बोलिरहेको छ। हाम्रा आधारहरू प्रष्ट छन्। हामी चुनाव जित्छौँ, चुनाव जित्ने हामीसँग आधारहरू छन् र उहाँहरू जित्न सक्ने अवस्थामा हुनुहुन्छ। तर पनि यति त ल्याए नि भन्ने लागेको होला कमरेडहरूलाई। नेकपा एमालेको सिट चाहिँ लोकप्रिय मतमा पहिलो भए पनि मलाई थाहा छ कमरेडहरू एकदम विनम्र हुनुहुन्छ, त्यसैले मलाई अगाडि भेट्नुभयो भने पनि भन्नुहुन्न, तर तपाईँको मनमा लागेको कुरा मैले बुझिरहेको छु, तपाईँको अनुहारमा म पढिरहेको छु, त्यसैले म त्यो कुरासँग आउँदैछु। त्यो के हो त भन्दा यो प्राविधिक रूपमा अलिअलि सिट हारियो भनेको चाहिँ के हो? मङ्सिर 4 गतेको लागि त्यसबारेमा के व्यवस्था गर्नुभएको छ? म यहाँहरूलाई जोड्न चाहन्छु, लामो समय लिन्न। ढुक्कैसँग हामीलाई गठबन्धनले हराएको होइन, हामीलाई गठबन्धनले हराएको होइन। कमरेडहरू ढुक्कसँग शिर ठाडो पारेर, छाती फुकाएर, दिल फुकाएर भन्छु, आफ्नो पार्टीभित्र, आफ्नो पार्टी पङ्क्तिभित्र, आफ्ना कमरेडहरूको बिचमा, आफ्ना दिदीबहिनी दाजुभाइ र मित्रहरूको बिचमा, आफ्नो घर परिवारभित्र मैले भन्नलाई मलाई कुनै अप्ठ्यारो छैन। म ढुक्कसँग भन्छु, अलिअलि उम्मेदवारी नमिलाएर, अलिअलि उम्मेदवारी नमिलाएर त्यसमा हामी सबै दोषी छौँ, कमी कमजोरी भएका छन्। अनि अरू बाँकी कमजोरी गठबन्धनले होइन, गठबन्धनले लडाएको होइन, आफ्नो खुट्टामा आफै अल्झिएर, आफ्नो प्यान्ट र पाइजामामा आफै अल्झिएर लडेका हौँ।